नमस्ते, म एकराज ओली। म यहाँहरूलाई यो कृषि प्रबिधी युटुब च्यानल मार्फत यो आज मकै हामी गोड्न गइरहेका छौँ र मकै राम्रो उत्पादन गर्नका लागि के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ म यहाँहरूलाई आज जानकारी दिन गइरहेको छु। यहाँहरूले पनि यदि बसन्ते मकै अथवा बर्खे मकै, हिउँदे मकै लगाउनु भएको छ भने एक कट्ठामा 3-4 कुन्टल मकै कसरी उत्पादन गर्ने, के के कुराहरूमा ध्यान दिने, बिउ कस्तो खरिद गर्ने, मलहरू चाहिँ कसरी चाहिँ प्रयोग गर्ने, कसरी लगाउने र गोडमेलहरूमा कसरी गर्ने, सिँचाइ कसरी गर्ने र त्यसमा आउने विविध समस्याहरूको बारेमा आज केन्द्रित भएर चाहिँ यहाँहरूलाई म सम्पूर्ण कुराहरू चाहिँ जानकारी दिन गइरहेको छु। र यदि यहाँहरूले चाहिँ यो कृषि प्रबिधी युटुब च्यानल पहिलो पटक चाहिँ हेर्दै हुनुहुन्छ भने यहाँहरूले मेरो कृषि प्रबिधी नामको युटुब च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला र भिडियो अन्त्यसम्म हेरिदिनु होला। आजको भिडियो अलिकति लामो भए पनि मकै खेती गर्ने किसानहरूलाई एकदमै उपयोगी ज्ञानवर्धक हुनेछ र त्यो कुराहरू चाहिँ मैले यहाँ विस्तृतमा जानकारी दिन गइरहेको छु। र सर्वप्रथम हामीले मकै भन्ने बित्तिकै यो मकैको बिरुवा अहिले देख्नु भएको छ। यो मकै हामीले चाहिँ तोरी निकालेर बर्खा हिउँदे बाली निकालिसकेपछि, तोरी पाकिसकेपछि यो मकै लगाएका हौँ। र यो मकै हामीले चाहिँ यो माघ महिना 2081 माघ महिना 26 गतेका दिन चाहिँ शनिबारका दिन लगाएका हौँ। आज चाहिँ 2081 फागुनको आज 28 गते भएको, के अरे 27 गते भएको छ। आज करिब करिब यो मकै लगाएको एक महिना क्रस गरेको छ। र अहिले मकै चाहिँ यता देखाउनुहोस् है, मकै चाहिँ 2, 4, 6 यो आउन लागेको 7वटा पात चाहिँ हाराहारीमा पुगिसकेको छ। र अलिकति हामी मकै बाक्लो लगाएका छौँ सुरुमा लगाउँदाखेरि। र यसको दूरी चाहिँ हामीले लाइनदेखि लाइनको दूरी हामीले 60 सेन्टिमिटरको दरले लगाएका छौँ भने बोटदेखि बोटको दूरी चाहिँ हामीले 18-20 सेन्टिमिटरमा लगाएका छौँ। र मकै हामीले एक कट्ठामा करिब करिब 2200वटा बुट्टा चाहिँ हामीले चाहिँ मकै राख्यौँ भने त्यो चाहिँ राम्रो सङ्ख्या मानिन्छ। र एक हेक्टरको लागि करिब करिब हाम्रो मकै चाहिँ 64,000 बोट चाहिँ भयो भने अति राम्रो मानिन्छ। त्यसले गर्दा चाहिँ अब हामीले सर्वप्रथम पहिला लगाउँदाखेरि चाहिँ हामीले बाक्लो लगाउँछौँ। कुनै उम्रिने बेला कुनै बिउ नउम्रिने पनि हुनसक्छ, कुनै चाहिँ किराले काटिदिन सक्छ बेर्ना अवस्थामा। त्यस कारणले चाहिँ पहिला हामी यो पहिलो गोडाइ गर्दासम्म हामीले चाहिँ बाक्लै राख्छौँ। त्यसपछि फेरि यो रोगी बोटहरूलाई र बाक्लो भएको बोटहरूलाई निकालेर यो पशु चौपायालाई घाँसको रूपमा प्रयोग गर्छौँ। त्यस कारणले चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले ध्यान दिनुपर्ने कुरा के छ त भन्दा यहाँहरूले पहिले नै पातलो लगाउनु भयो भने यदि पछि मकै चाहिँ उम्रिएन भने फेरि मकै थप्नु पऱ्यो भने त्यो अवस्थामा एउटा मकै ठुलो भइहाल्छ उम्रेर, अर्को चाहिँ सानो हुन्छ। र आज हामी यो करिब करिब पहिलो सिँचाइ हामीले मकै उम्रेको पहिलो सिँचाइ चाहिँ करिब 13-14 दिनमा गरेका थियौँ। र यो मकै मा सिँचाइ गरेको आज 12 दिनपछि चाहिँ हामीले यहाँ चाहिँ यसरी गोडमेल गर्ने काममा लागेका छौँ। मकैलाई कतिले गोड्नु पनि पर्छ, गोड्नु हुँदैन भन्ने विविध प्रसङ्गहरू चाहिँ उठ्ने गर्छन्। म यहाँहरूलाई चाहिँ आज मकै राम्रो उत्पादन गर्नका लागि के के कुराहरूमा ध्यान दिनुपर्छ र यसलाई कसरी खेती गर्यो भने चाहिँ धेरै मुनाफा लिन सकिन्छ। जस्तै खाद्यान्न बालीहरूमा धान, गहुँ, अरू थुप्रै बालीहरू छन्, तर ती बालीहरूभन्दा चाहिँ मकै चाहिँ वर्षामा तिनै सिजनमा गर्न सकिन्छ। बर्खामा पनि गर्न सकिन्छ, हिउँदमा पनि गर्न सकिन्छ र यो बसन्ती सिजनमा पनि गर्न सकिन्छ। तर धान चाहिँ बर्खामा राम्रो हुन्छ, कतै कतै सिँचाइ भएको ठाउँमा चैते धान हुन्छ भने अब यो कोसे बालीहरू चना, मसुरो, केराउ त्यस्ता बालीहरू चाहिँ हिउँदमा मात्रै राम्रो हुन्छ। त्यस कारणले चाहिँ मकै राम्रो उत्पादन लिनका लागि तराईको फाँटदेखि लिएर मध्य पहाड, उच्च पहाडसम्म चाहिँ यसको खेती गर्न सकिन्छ। हामीले अहिले चाहिँ तराईमा यो बर्दिया जिल्लामा यहाँ चाहिँ पहिला 2 बाली मात्रै लगाइन्थ्यो, अहिले 3 बाली लगाउन थाल्नु भएको छ किसानहरूले। र किसान दाजुभाइ दिदीबहिनीहरूले हिजोका दिनमा बर्खामा मकै लगाउनुहुन्थ्यो र त्यसपछि आएर चाहिँ कतै कतै चना, के अरे कतै कतै चाहिँ अरहर लगाउनुहुन्थ्यो भने केही एकाध किसानहरूले चाहिँ यहाँ धान लगाउनुहुन्थ्यो। अहिले यो प्रणाली चाहिँ यहाँ चेन्ज भएको छ। यो मधुबन नगरपालिकामा साबिकको सानोसिरी, तारताल, सूर्यपटुवा, त्यसरी ढोडरी यी एरियाहरूमा चाहिँ हिजोका दिनमा चाहिँ किसानहरूले हिउँदे सिजनमा चना, तोरी, मसुरो लगाउनुहुन्थ्यो भने अब अहिले किसानहरूले चाहिँ हिउँदमा धान काटिसकेपछि उहाँहरूले चाहिँ छोटो अवधिको तोरी तोरी 80-90 दिनमा चाहिँ तयार हुने बाली, त्यसै गरी चाहिँ आलु, त्यसै गरी राजमा जस्ता बालीहरू लगाएर बसन्ते सिजनमा चाहिँ यहाँहरूले मकै, बसन्ते मकै, त्यसै गरी चाहिँ मुङ मास जस्ता बालीहरू चाहिँ लगाएर प्रतिफल लिइराख्नु भएको छ। कतै कतै चैते धान पनि जहाँ सिँचाइको उपलब्धता छ, जस्तो मधुबन नगरपालिकाको 1 नम्बर वडामा चैते धान पनि खेती हुन्छ। र म अब थोरै मकैको विषयवस्तु भएको हुनाले अरू बालीभन्दा चाहिँ जस्तो धान मुस्किलले कट्ठामा 2 कुइन्टल फलाउन सकिन्छ र मकै चाहिँ राम्रो तरिकाले चाहिँ व्यवस्थापन गर्न सक्यो भने 4 कुइन्टलसम्म चाहिँ सहजै फलाउन सकिन्छ। अहिले मकैका त्यस्ता जातहरू चाहिँ आइसकेका छन् जसले गर्दा चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले हिउँदे मकैको रूपमा चाहिँ अहिले कट्ठामा 4 कुइन्टल आम्दानी के अरे उत्पादन लिइराख्नु भएको छ। त्यसले गर्दा मकै खेती गर्न सजिलो पनि छ र मकैबाट चाहिँ कसरी बढीभन्दा बढी उत्पादन लिन सकिन्छ, योबाट बढी मुनाफा कमाउन सकिन्छ र यसलाई वर्षमा 3 बाली कसरी खेती गर्न सकिन्छ भन्ने कुरा चाहिँ म आज यहाँलाई एक एक गरेर चाहिँ जानकारी दिनेछु र यहाँहरूले चाहिँ त्यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र अब सर्वप्रथम सुरुमा हामीले जग्गाको तयारीको कुरा छ है। हामीले चाहिँ जग्गाको तयारी गर्नुपर्ने हुन्छ मकैको खेतीको लागि। 6 मिनट भएको छ, ल ठिक छ, अब म आफै पनि बोलिहाल्छु। जाऊ। यसरी हामीले चाहिँ वर्षमा 3 बालीको रूपमा मकै कसरी खेती गर्ने र मकैबाट चाहिँ बढीभन्दा बढी मुनाफा कसरी लिने र मकै के गर्दाखेरि चाहिँ राम्रो उत्पादन हुन्छ भन्ने विषयमा चाहिँ आज मैले यहाँहरूलाई चाहिँ एक एक गरेर चाहिँ जानकारी दिन गइरहेको छु। सर्वप्रथम यहाँहरूले जग्गाको तयारी राम्रोसँग गर्नुपर्ने हुन्छ। जग्गाको तयारी भन्ने बित्तिकै हामीले योजना बनाउनु पर्ने हुन्छ कि बर्खा सिजनदेखि नै मकै, अब बसन्तीमा मकै खेती गर्नुहुन्छ भने बर्खामा छोटो अवधिको धान जस्तो राधाचार, बहुगुणी जस्ता धानहरू चाहिँ लगाउनु पर्ने हुन्छ। त्यसपछि ती धानहरू चाहिँ तयार भइसकेपछि यहाँहरूले हिउँदमा त्यो धान निकालेको ठाउँमा तोरी अथवा आलु लगाउनु पर्ने हुन्छ अथवा राजमा लगाउनु पर्ने हुन्छ। त्यसपछि यो तोरी, राजमा, आलु भनेको चाहिँ 3 महिना 4 महिनाको बाली भएको हुनाले यो माघको महिनामा तयार हुन्छन्। त्यसपछि त्यो जमिन खाली जमिनमा सिँचाइ गरेर कुलो अथवा चाहिँ बोर्डिङबाट सिँचाइ गरेर त्यो जमिनलाई चाहिँ यहाँहरूले माटोको तयारी राम्रो गर्नुपर्ने हुन्छ, जमिनको तयारी। र त्यसलाई चाहिँ 2 पटकसम्म जोत्ने, एक पटक चाहिँ हाइरोले र अर्को पटक रोटाभेटरले जोत्ने। र जोत्दाखेरि चाहिँ यहाँहरूले यदि कम्पोस्ट मल छ भने कम्पोस्ट मल हालेर हाइरोले जोत्ने। कम्पोस्ट मल चाहिँ एक कट्ठामा करिब करिब 3 क्विन्टल देखि 4 क्विन्टल चाहिँ तपाईँ प्रयोग गर्न सक्नुहुन्छ, 300-400 केजी। त्यसपछि डिएपी चाहिँ एक कट्ठामा तपाईँले करिब तपाईँको 4 केजी डिएपी, 3 केजी पोटास र जग्गाको तयारीको बेलामा चाहिँ करिब करिब तपाईँको 4 केजी जति युरिया, तपाईँले 3वटा डिएपी 4 केजी, युरिया 4 केजी, पोटास 3 केजी गरेर त्यसरी चाहिँ तपाईँको 8, 9, 10, 11 केजी चाहिँ मलहरू मिक्स गरेर अन्तिम जग्गाको तयारीको बेलामा चाहिँ समान हिसाबले पर्ने गरी चाहिँ माटोमा मिलाउनु पर्ने हुन्छ। त्यसपछि रोटाभेटर लगाउनु पर्ने हुन्छ। र अब मकै लगाउने कुराहरूमा यहाँहरूले राम्रो फल्ने जातहरू, अलि धेरै उत्पादन दिने र दानाको लागि चाहिँ एक्सपर्ट हुने जातहरू चाहिँ यहाँहरूले खोज्नुपर्ने हुन्छ। र अहिले पाइनियर सिरिजहरू पनि छन्, त्यसै गरी चाहिँ यो टिएक्स भन्ने मकैहरू पनि भयो। त्यसपछि आएर चाहिँ रामपुर हाइब्रिड 10, यो नेपाली हाइब्रिड पनि राम्रो छ। त्यसले गर्दा थुप्रै जातहरू, राजकुमार, थुप्रै जातहरू छन्। अहिले ती जातहरू चाहिँ यहाँले ल्याएर मकै चाहिँ अब जग्गा तयारी गरिसकेपछि अब यसलाई परम्परागत रूपमा हलोको सियोमा पनि लगाउन सकिन्छ र साथसाथै यसलाई मेसिनको सहायताले अहिले चाहिँ हातैले रोप्ने ज्याप सिडर, त्यसपछि ड्रम सिडर जस्ता मेसिनहरूबाट पनि लगाउन सकिन्छ भने आधुनिक ठुलो के ट्र्याक्टरमा जडित कृषि यन्त्र तपाईँको चाहिँ सिड ड्रिलरबाट पनि तपाईँले चाहिँ मकै लगाउन सक्नुहुन्छ। मेसिनले मकै लगाउँदाखेरि प्रति कट्ठा तपाईँको 700-800 ग्रामभन्दा बढी बिउ लाग्दैन, तर मानिसले लगाउँदाखेरि चाहिँ अलि बाक्लो पर्न सक्छ, 900-1000 ग्राम चाहिँ जान सक्छ। त्यसरी चाहिँ बिउ लगाउने र बिउ लगाउँदाखेरि लाइनदेखि लाइनको दूरी चाहिँ 60 सेन्टिमिटर, बोटदेखि बोटको दूरी चाहिँ तपाईँको 20 सेन्टिमिटरका दरले लगाउने र मकै उम्रिसकेपछि करिब करिब तपाईँको मकै 2 हप्ता जति भइसकेपछि यहाँहरूले सानो सिँचाइ गर्न सक्नुहुन्छ र सिँचाइ गरिसकेपछि यहाँहरूले 10 दिनपछि फेरि त्यसलाई यसै गरी आज हामीले जसरी यहाँ कामदार लगाएर चाहिँ मकै गोडिरहेका छौँ र गोडेर यसलाई चाहिँ खनेर तपाईँले चाहिँ फेरि अब यो मकै 6 पाते अवस्थामा पुगेपछि हामीले मल दिन्छौँ। अहिले हामी गोडेर एक हप्ता चाहिँ छोडिदिन्छौँ। आज लगभग 31 दिन भएको छ यो मकै लगाएको। अब यसलाई चाहिँ हामीले 6 पाते अवस्था काउन्ट गर्ने तरिका पनि म यहाँलाई सिकाउँछु। जस्तै मकैको यो 2 पात तलको यो उम्रेको पातलाई हामीले छोडेर अब बाँकी 3 जोडा पात 2 4 1 5, अझै एउटा पात यो आइसकेको छैन। अबको एक हप्तामा यो पात चाहिँ सम्पूर्ण आइसक्छ। र 6 पाते अवस्थामा चाहिँ हामीले दिनुपर्ने जुन नाइट्रोजनको हिस्सा छ युरिया, अब त्यो मललाई चाहिँ हामी के गर्छौँ त भन्दा अबको एक हप्तापछि हामीले यो बोट प्रत्येक बोटमा पर्ने गरी करिब करिब तपाईँको चाहिँ नुनको ढिका जत्रो करिब 3 देखि 4 ग्राम चाहिँ मकैको बोटदेखि 4 अङ्गुल पर 4 अङ्गुल गहिराइमा हामीले चाहिँ करिब करिब 3-4 ग्राम चाहिँ मलहरू चाहिँ दिन्छौँ, युरिया दिन्छौँ। त्यसपछि हामीले यसलाई ड्याङ बनाइदिन्छौँ, ड्याङ बनाउँछौँ। र ड्याङ बनाउनुको अर्थ के छ भन्दाखेरि तपाईँको सानो मोटर अथवा चाहिँ सानो सिँचाइ भए पनि तपाईँको चाहिँ त्योबाट पानी सिँचाइ गर्न सकिन्छ। र ड्याङ लगाएको मकैमा अक्सिजनको अभाव हुँदैन, बिरुवा राम्रो हुन्छ, बिरुवा ढल्न पाउँदैन। त्यसरी चाहिँ यहाँहरूले गर्नुपर्ने हुन्छ। र जब तपाईँले पहिलोचोटि मल दिनुभन्दा अगाडि नै तपाईँको बाक्लो मकैहरू छ भने, जस्तो यहाँ बाक्लो मकै छ, यसलाई हामीले हटाइदिनु पर्ने हुन्छ। हाम्रो पुर्खाले भन्ने गर्नुहुन्थ्यो, डोको छिर्ने मकै गोरुसिँगे रोपाई। अब हामीले डोको बोकेर, घाँसको डोको बोकेर चाहिँ यो मकैको बिचबाट हिँड्दाखेरि यो डोको चाहिँ सजिलै छिर्ने हुनु पर्यो र कुनै डिस्टर्ब चाहिँ नहुने हुनु पर्यो। भन्नको अर्थ चाहिँ लगभग 60-65 सेन्टिमिटर ड्याङदेखि ड्याङ पातहरू चाहिँ नजुत्ने र बिचमा चाहिँ हावाको सञ्चार राम्रो हुने भयो भने चाहिँ मकैले चाहिँ राम्रो मान्छ। यदि मकै धेरै बाक्लो भयो भने चाहिँ पछि यसले मकैको घोगा त्यति राम्रो हाल्दैन। यो कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। र हामीले झारपात नियन्त्रणका लागि अब यदि मेन पावर छ भने यसरी गोडमेल गर्न सक्छौँ मानिस लगाएर। यदि धेरै मात्रामा धेरै क्षेत्रमा तपाईँले मकै लगाउनु भएको छ, तपाईँले चाहिँ गोडमेल गर्ने चाहिँ समय छैन भने त्यस्तो अवस्थामा तपाईँहरूले अहिले चाहिँ स्प्रे ट्याङ्कीमा हर्बिसाइडहरू चाहिँ प्रयोग गरेर यहाँहरूले चाहिँ झार नियन्त्रण गर्न सक्नुहुन्छ। यो गोड्नुको अर्थ चाहिँ के हो त भन्दा यो माटोलाई लुज बनाउनु हो, यहाँ चाहिँ प्रशस्त मात्रामा हावाको सञ्चार प्रवेश गराउनु हो। र थोरै अब लागत त बढी हुन्छ झारनाशक हाल्नुभन्दा, तर झारनाशकले फेरि मात्रा र यो बढी प्रयोग गरिरहँदाखेरि चाहिँ यसले माटोलाई पनि असर गर्छ, वातावरणलाई पनि असर गर्छ, आर्थिक रूपमा पनि यो अलिकति खर्चिलो छ। त्यस कारणले चाहिँ यहाँहरूले मकैलाई गोडमेल गर्ने कुराहरूमा यहाँहरूको उपलब्धता, श्रमको उपलब्धता, स्रोतको उपलब्धता, सबै कुराहरूलाई चाहिँ ध्यानमा दिएर यहाँहरूले चाहिँ गोडमेल गर्न सक्नुहुन्छ। र हामीले यसरी चाहिँ अहिले गोडमेल गरेका छौँ। र अबको एक हप्तापछि यो मकै अहिले 5 पाते अवस्थामा पुगेको छ। 6 पाते अवस्था भनेपछि टोटल्ली 8 पात भयो भने मात्र यो मकै चाहिँ 6 पाते भएको मानिन्छ। त्यस कारणले अब करिब करिब मकै रोपेको बसन्ती मकै चाहिँ 35-40 दिनमा चाहिँ मकै 6 पाते अवस्थामा पुग्छ। त्यसपछि हामीले युरिया प्रति कट्ठा अब 3 केजीको दरले युरिया र प्रति बोटका दरले 2देखि 3देखि 4 ग्राम चाहिँ युरिया पर्ने गरी चाहिँ हामीले मल दिन्छौँ। र मल दिइसकेपछि हामीले यसलाई आलुको जस्तो बिचबाट कुलो बनाएर चाहिँ कुलेसो बनाएर चाहिँ ड्याङ दिन्छौँ। र ड्याङ बनाइसकेपछि अब हामीले सिँचाइ गर्छौँ, तुरुन्तै सिँचाइ गर्छौँ। र सिँचाइ गरिसकेपछि फेरि अब एक हप्ता 10 दिनको अन्तरालमा हामी सिँचाइ गर्दै जान्छौँ। र हामीले यो पहिलोचोटि नाइट्रोजन टप ड्रेसिङ हामीले 3 केजी गरिसकेपछि सुरुमा 4 केजी प्रयोग गरेका छौँ युरिया, 3 केजी हाल्दा 7 केजी भयो। र फेरि अब हामीले दोस्रोचोटि सिँचाइ के अरे तेस्रोचोटि सिँचाइ गरेर लगभग मकै चाहिँ 10 पाते अवस्था भनेको मकै टोटल्ली 12 पात अवस्था पुगेपछि हामीले चाहिँ यसलाई 10 पाते अवस्था भनेर चाहिँ गनिन्छ। करिब करिब हाम्रो यो कुमको हाइटमा, सोल्जर हाइटमा आइसकेपछि यसलाई चाहिँ 10 पाते भएको मानिन्छ। त्यति बेला चाहिँ हामीले फेरि युरिया, बाँकी युरिया चाहिँ 3 केजीका दरले पहिला हामीले चाहिँ यो दायाँ साइडमा के अरे दिएका थियौँ भने अब बायाँ साइडबाट चाहिँ मल दिन्छौँ। र त्यसपछि आएर चाहिँ हामीले यसलाई विशेष सिँचाइमा चाहिँ जोड गर्छौँ। बसन्ती मकैमा चाहिँ सबभन्दा चुनौती भनेको सिँचाइको हो र एक हप्ता 10 दिनको फरकमा लगभग 7-8 पटक चाहिँ सिँचाइ गर्नुपर्ने हुन्छ। र फौजी किरा पनि त्यत्तिकै देखिन्छ। फौजी किराको लागि चाहिँ यहाँहरूले फौजी किराको लियोरूहरू पनि बजारमा पाउँछ, प्रयोग गर्न सक्नुहुन्छ। र साथसाथै चाहिँ यहाँ विभिन्न खालका गबारो किराहरू, त्यसै गरी पहिला सुरुमा फेद कटुवा किराहरू, यो फिल्ड क्रिकेट जसले चाहिँ भर्खरै उम्रेका मकैहरू चाहिँ खाने, यी किराहरूको पनि त्यत्तिकै समस्या हुन्छ भने केही रोगहरू पनि लाग्छ। त्यो कुराहरू चाहिँ यहाँहरूले चाहिँ बेला बेलामा फिल्डको निरीक्षण गरेर मकैलाई राम्रो बनाउन सक्नुहुन्छ। यसरी यहाँहरूले एक कट्ठामा करिब करिब 3 देखि 4 क्विन्टल कम्पोस्ट मल, र 60 सेन्टिमिटर लाइनदेखि लाइन, बोटदेखि बोटको दूरी चाहिँ 20 देखि 25 सेन्टिमिटर, एक कट्ठामा 2200वटा बुटा भयो भने र तपाईँले चाहिँ पर्याप्त मात्रामा 9-10 केजी प्रति कट्ठा युरिया, 4 केजी डिएपी, 3 केजी पोटास, त्यसै गरी चाहिँ जिङ्क पनि तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी प्रयोग गर्नुभयो भने तपाईँहरूले फौजी किरा लगायत चाहिँ किराहरू रोगबाट चाहिँ बचाउनु भयो र पर्याप्त मात्रामा सिँचाइ दिनुभयो भने एक कट्ठामा राम्रो हाइब्रिडहरू चाहिँ 3 देखि 4 क्विन्टल आरामले फलाउन सकिन्छ। यसरी चाहिँ तपाईँहरूले मकै खेती गर्नुभयो भने एकै सिजनमा 1 हेक्टर जमिनबाट करिब करिब तपाईँको चाहिँ 90 देखि 120 क्विन्टल मकै फलाउन सकिन्छ भने करिब अहिले मकैको मूल्य चाहिँ गत साल 3800 थियो भने 3600 3800 थियो भने अब यो साल चाहिँ 4000को हाराहारीमा हुने देखिन्छ। करिब तपाईँले चाहिँ 100 क्विन्टल मकै फलाइरहँदा 4000कै दरले पनि तपाईँको 4 लाख रुपियाँको मकै हुनुहुन्छ एक हेक्टरमा र करिब करिब तपाईँको चाहिँ 1 लाख तपाईँको खर्च देखिए पनि तपाईँलाई चाहिँ मुनाफा करिब 3 लाख रुपियाँ चाहिँ 4 महिनाको अन्तरमा तपाईँलाई चाहिँ प्राप्त हुन्छ। त्यसै कारणले यहाँहरूले यसरी खेती गर्नुभयो भने तपाईँको प्रति कट्ठा 8-10 हजार रुपियाँ मुनाफा गर्न सकिन्छ किसान दाजुभाइ दिदीबहिनीहरू। र अझै मकै खेती सम्बन्धी धेरै कुराहरू चाहिँ यहाँहरूलाई जानकारी पनि गराउँला र मकैको पोस्ट हार्भेस्टका कुराहरू, रोग किराको कुराहरू, यसका व्यवस्थापनका कुराहरू, विभिन्न आइपर्ने चुनौतीका कुराहरू हामीले गर्नेछौँ। र त्यसपछि आएर चाहिँ यसरी तपाईँहरूले मैले भने जस्तो तरिकाले चाहिँ व्यवस्थापन गर्नुभयो, गोडमेल गर्नुभयो, सिँचाइ गर्नुभयो, मल दिनुभयो, रोग किराको व्यवस्थापन गर्न सक्नुभयो भने आरामले तपाईँले चाहिँ एक कट्ठाबाट करिब 3 देखि 4 क्विन्टल मकै उत्पादन गर्न सक्नुहुन्छ। वर्षमा 3 बाली गर्न सक्नुहुन्छ, 3 चोटि खेती गर्न सक्नुहुन्छ मकैबाट। र यो अरू बालीभन्दा चाहिँ यसमा लागत एकदमै न्यून छ। धानमा चाहिँ लगभग 80-85% लागत हुन्छ भने मकैमा करिब तपाईँको चाहिँ 40% लागत चाहिँ आउँछ। यो कुराहरू चाहिँ ख्याल गरेर हाम्रो नेपाली दाना उद्योगको लागि चाहिँ मकै धेरै आवश्यक पर्ने बाली पनि छ। र पछिल्लो समयमा पशु चौपाया, त्यसै गरी चाहिँ ब्रोइलर कुखुरा, कोइलर कुखुरा, पशु चौपायाको दाना बन्ने भएको हुनाले मकैको धेरै डिमान्ड छ। अहिले नेपाली मकैले जम्मा यो दाना उद्योगको 30% मात्रै हिस्सा ओगटेको छ भने 70% हिस्सा चाहिँ मकै बाहिरबाट चाहिँ आयात गर्नुपर्ने अवस्था रहेको छ। त्यस कारणले किसान दाजुभाइ दिदीबहिनीहरू यहाँहरूले पनि मकै खेती गरेर चाहिँ एउटा राष्ट्रलाई आवश्यक पर्ने मकै, गुणस्तरीय मकै उत्पादन गरेर चाहिँ एउटा सेवा गर्न सक्नुहुन्छ भने आर्थिक उन्नति पनि गर्न सक्नुहुन्छ। मकै बिक्रीका लागि कुनै समस्या रहेको छैन। तपाईँले जति उत्पादन गरे पनि तरकारी उत्पादन गर्दा बजार नपाउने समस्या छ भने मकै उत्पादन गर्दा नेपाली दाना उद्योगहरूले तपाईँको मकै चाहिँ खोजी खोजी लाने भएको हुनाले सबै मधुबनवासी लगायत चाहिँ देशवासी, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका किसान दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ मकै खेती गर्नुहोस्, यो एकदमै राम्रो उदाउँदो बालीको रूपमा रहेको छ र योबाट चाहिँ धेरै मुनाफा कमाउन सकिन्छ भन्ने कुराहरू चाहिँ जानकारी गर्दै अब यहाँहरूलाई चाहिँ यो भिडियो लामो भयो, भए पनि तपाईँहरूलाई ज्ञानवर्धक कुराहरू चाहिँ भयो होला भन्ने कुराहरू चाहिँ जानकारी राख्दै आगामी दिनमा रोग किरा सम्बन्धी, त्यसै गरी चाहिँ पोस्ट हार्भेस्ट सम्बन्धी अन्य कुराहरू चाहिँ ल्याएर आगामी भिडियोमा चाहिँ मैले यहाँलाई जानकारी गराउनेछु। र यो भिडियो हेरिसकेपछि यहाँहरूले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। कृषि प्रबिधी युटुब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै जय किसान, जय अन्नदाता, जय मधुबन।